दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रलाई सबैलाई स्वागत छ नि। दर्शक नमस्ते, म आरके फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भन्ने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा आइसकेका छौँ भने आजको दिनमा चाहिँ हामी फास्ट ट्र्याकको प्याकेज नम्बर 9B क्षेत्रमा लिएर आइसकेका छौँ। हुन त यो अगाडिपट्टि जुन देखिराख्नु भएको छ यो चाहिँ प्याकेज नम्बर 10 रहेको छ भने हामी तपाईँहरूलाई आजको दिनमा चाहिँ प्याकेज नम्बर 9B 9A को क्षेत्रमा हामी देखाउनेछौँ। त्यहाँनिर के कस्ता कामहरू भइरहेका छन् त्यसको सम्पूर्ण जानकारीहरू दिनेछौँ। जहाँनिर तिनवटा ठेकेदार कम्पनी मिलेर काम गरिराख्नु भएको छ, हामी त्यो क्षेत्रमा लिएर जाँदैछौँ। अहिले हामी ठ्याक्कै मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिका वडा नम्बर 8 इप्पा बेसी भन्ने क्षेत्रमा आएर तपाईँलाई देखाइरहेको छौँ। भने अगाडिपट्टिको क्षेत्र चाहिँ यो चाहिँ चन्द्रम सुरुङ मार्गको क्षेत्र रहेको छ, जुन प्याकेज नम्बर 10 रहेको छ। हामी त्यतापट्टि नगइकन हामी प्याकेज नम्बर 9B तिर जानेछौँ, जहाँनिर तिनवटा ठेकेदार कम्पनी मिलेर काम गरिरहेका छन्। हामी त्यो क्षेत्रमा लिएर जाँदैछौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ पुरै माथिबाट पहाड काट्ने कामहरू भइरहेको छ। त्यो पहाड काटेर सबै यसरी खसालिएको छ तलपट्टि ढुङ्गाहरू। अनि को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रले चाहिँ सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई हामी फास्ट ट्र्याकको अपडेटहरू दिइरहेका छौँ। आजको दिनमा चाहिँ हामी फास्ट ट्र्याकको प्याकेज नम्बर 9A तिर लिएर जाँदैछौँ, 9B 9A तिर लिएर जाँदैछौँ। यो दुईवटा क्षेत्रमा के कस्ता कामहरू भइरहेका छन्, के कतिका मात्रामा कामहरू सम्पन्न भइसकेका छन् र त्यहाँनिर के के कामहरू भइरहेका छन् त्यसको सम्पूर्ण हामी अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला, स्किप नगरिकन हेरिदिनु होला। अनि तलपट्टि चाहिँ हाइड्रो पावर रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ सबै यसरी मार्क लगाइएको छ। अनि माथि चाहिँ अहिले ढुङ्गा फुटाउन लगायतका विभिन्न किसिमका कामहरू भइरहेका छन्। अनि हामी अलिकता यो क्षेत्रमा गएर देखाउनेछौँ यो क्षेत्रमा के छ कस्तो छ भनेर। यो चाहिँ हाइड्रो पावर रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो हाइड्रो पावरमा चाहिँ माथि जुन सिस्नेरी क्षेत्र रहेको छ त्यो सिस्नेरीबाट पानी ठुनेर यहाँ ल्याइन्छ, यहाँबाट चाहिँ खसालेर यहाँनिर हाइड्रो पावरमा पावर जेनेरेट गरिन्छ, इलेक्ट्रिसिटी जेनेरेट गरिन्छ भने यो चाहिँ इपा बेसी क्षेत्र रहेको छ। हामी यतापट्टि लाग्नेछौँ। अनि मेन रोड, फास्ट ट्र्याकको मेन रोड चाहिँ यो रहेको छ है। फास्ट ट्र्याकको मेन रोड चाहिँ यो रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले हामी इप्पा बेसीमा हिँडिरहेका छौँ भने यहाँनिर ठाउँ ठाउँमा चाहिँ पुलहरू निर्माण हुनेछन्, त्यसको लागि भनेर त्यहाँनिर चाहिँ रिङहरू बनाइसकेको अवस्था रहेको छ, रडको फलामका रिङहरू। यो सबै यसरी जुन मार्क लगाइएका छन्, यो मार्क लगाइएको सबै यो फास्ट ट्र्याकको एरियामा पर्छ है भनेर भनिएको हो। अनि माथि पानी जुन ठुनिन्छ सिस्नेरीमा, त्यो पानी चाहिँ यहाँनिर आउँछ है हाइड्रो पावरको लागि भनेर। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। तलपट्टि चाहिँ वर्करहरू बस्नको लागि त्यहाँनिर क्याम्पहरू बनाइएका छन्। जुन 80 सालको यहाँनिर पहिरो गएको थियो, पहिरो भन्दा पनि बाढी गएको थियो, त्यो बाढीले चाहिँ यो सबै यहाँ तलपट्टिको जुन हाइड्रो पावर थियो त्यो हाइड्रो पावर धेरै भाग चाहिँ बगाएर लिएर गएको थियो भने त्यो भागलाई फेरि त्यो बनाएर रिपेयर गरेर अहिले त्यहाँनिर बत्ती जेनेरेट गरिँदैछ। अहिले हामी इप्पा बेसी क्षेत्रमा तपाईँहरूलाई घुमाइरहेको छौँ भने यो रोड चाहिँ यता गाउँघरको लागि भनेर बनाइएको रोड रहेको छ। सँगसँगै यो फास्ट ट्र्याकको सर्भिस लेनको रूपमा पनि लिन सकिन्छ, किनभने यहाँ माथिपट्टि चाहिँ फास्ट ट्र्याकको मेन रोड रहेको छ। पारिपट्टि चाहिँ ललितपुरको माल्टा भन्ने क्षेत्र रहेको छ, पारीको एरिया। भने यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर गाडिएको छ फास्ट ट्र्याकको प्याकेज नम्बर 9B सबै यहाँनिर दिएको छ। तिनवटा कम्पनीले यहाँनिर काम गरिरहेका छन्, MSXCGC, Hanuman Baniya, JB। यो तिनवटा कम्पनी मिलेर चाहिँ यहाँनिर कामहरू गरिरहेका छन्। प्याकेज नम्बर 9B भनेर भनिएको छ। यो चाहिँ माघ 2083 माघ 25 सम्म सम्पन्न गरिसक्नुपर्नेछ भनेर कन्ट्र्याक्ट गरिएको छ। हामी हेर्दैछौँ, भर्खरै यहाँ गाडी गएको छ, त्यो पनि यो फास्ट ट्र्याककै अन ड्युटी गाडी रहेको छ। उहाँहरू चाहिँ हेर्ने काम गर्नुहुन्छ, यताउति के भइरहेको छ, कता के भइरहेको छ भनेर। हुन त हामी पनि हेर्ने कामै गर्छौँ, कहाँनिर के बन्दैछ कस्तो बन्दैछ देखाउने काम गर्छौँ, अपडेट दिने काम गर्छौँ। यसरी काम भइरहेको छ फास्ट ट्र्याकमा। यहाँनिर चाहिँ ड्रिलिङ मेसिनहरू राखिएका छन्, ड्रिलिङ मेसिन रहेको छ, क्रेन रहेको छ। यहाँ माथि चाहिँ पाइलिङहरू गाडिएका छन्, उता पारिपट्टि पनि पाइलिङहरू गाडिएका छन् भने यहाँनिर हेभी इक्विपमेन्टहरू राखिएका छन्। यहाँनिर चाहिँ एउटा झर्ना माथिबाट बग्छ, त्यो झर्नालाई पास गराउनको लागि चाहिँ यहाँनिर पुल निर्माण गरिँदैछ। अनि फास्ट ट्र्याकको बाटो चाहिँ यहाँबाट सिधै उता जानेछ। अनि यो रिङहरू हेर्न सक्नुहुन्छ, यसरी बनाइएको छ पाइलिङको लागि भनेर। अहिले हामी इप्पा बेसीमा तपाईँहरूलाई देखाइरहेका छौँ, जुन फास्ट ट्र्याकको प्याकेज नम्बर 9B रहेको छ, जहाँनिर तिनवटा ठेकेदार कम्पनीले काम गरिराख्नु भएको छ। हामी त्यो क्षेत्रमा ल्याएर तपाईँलाई देखाइरहेको छौँ अहिले। अब हामी यहाँबाट बागमती नदीलाई पार गर्नेछौँ। यहाँ तलपट्टि गाडी तल गइसकेको छ। अनि यतापट्टि पुरै रिङहरू बनाइएका छन् पाइलिङको लागि भनेर। माथि चाहिँ पानी छेकिएको रहेछ हाइड्रो पावरको लागि भनेर। त्यही भएको कारणले गर्दा यहाँ चाहिँ पानी अलिकता सानो आइरहेको छ। त्यही भएको कारणले गर्दा हामीलाई चाहिँ अब यहाँबाट जानको लागि चाहिँ सजिलो हुने भयो। होइन भने यहाँबाट चाहिँ हामी पार गर्न सक्दैनथ्यौँ, ठुलो आएको बेलामा चाहिँ माथिसम्म आउँथ्यो यो पानी। अनि फास्ट ट्र्याकको बाटो कहाँबाट आउँछ भन्दाखेरि तपाईँको त्यहाँबाट यसरी हुँदै हुँदै यहाँ माथिबाट जानेछ फास्ट ट्र्याकको बाटो। यहाँ पनि ठुलै पुल बस्नेछ। पानी हेर्न सक्नुहुन्छ, यहाँनिर पानी रहेको छ, फोहोर पानी पनि छ, सफा पानी पनि छ, दुइटै पानी रहेको छ। यहाँका स्थानीयहरूले चाहिँ यहाँनिर हिमपाइप हालेर भए पनि बाटो बनाइदिए हुन्थ्यो कि भन्ने कुराहरू पनि गर्नुभएको थियो, तर यहाँनिर त्यो गरिएको छैन। यहाँ मात्र होइन कि तलपट्टि पनि गरिएको छैन। अहिले हामी ललितपुर क्षेत्रमा घुमिरहेका छौँ। यो चाहिँ ललितपुर जिल्लाको बागमती गाउँपालिका माल्टा क्षेत्र रहेको छ। फेरि बाहिर विदेशी माल्टा होइन है, फेरि नेपालको माल्टा हो यो चाहिँ। माल्टा भन्ने देश पनि रहेको छ। ढुङ्गाहरू हेर्न सक्नुहुन्छ, यति ठुल्ठुलो चट्टान जत्रो जत्रो ढुङ्गाहरू रहेका छन् कि। अनि फास्ट ट्र्याकको बाटो त्यहाँबाट यसरी पुल बनाएर माथि लिएर गइनेछ, तर अब यो कहिलेसम्म बनी भ्याउने हो भन्ने कुरा रहेको छ, जबकि यहाँनिर काहीँ कतै काम गरेको देखा पर्दैन क्या। अब के कारणले गर्दा यो काम अगाडि बढ्न सकेन, किन यो कामहरू भइरहेका छैनन् भन्ने कुरा पनि खोजनीति गर्नुपर्ने अवस्था आइसकेको छन् कि नेपाल सरकारको तर्फबाट जुन पैसा दिनुपर्ने ठेकेदार कम्पनीलाई त्यो दिन नसक्यो हो कि कि यहीँ ठेकेदार कम्पनीले नै काम नगरिकन बस्यो हो कि भन्ने कुरा पनि रहेको छ। धेरै क्वेसनहरू उब्जिरहेका छन्। जुन प्याकेज नम्बर 9A र 9B मा तिनवटा ठेकेदार कम्पनी मिलेर काम गरिराखेका छन्। यतापट्टि भन्दा पनि उता सिस्नेरी क्षेत्रमा चाहिँ अलिकता बेसी कामहरू गरिएका छन्। यतापट्टिको एरियामा त झन् केही पनि कामहरू त्यस्तो देखा पर्दैनन्। यो पुरै क्षेत्र हेर्न सक्नुहुन्छ। यो अहिले हामी यता ललितपुर क्षेत्रमा घुमिरहेका छौँ भने अहिले उता पारिपट्टि मकवानपुर जिल्ला हामी फेरि प्रवेश गर्नेछौँ। अनि मकवानपुर जिल्ला हुँदै हुँदै तल सिस्नेरीबाट निस्केर फेरि ललितपुर जिल्लामा प्रवेश गर्नेछौँ हामी। जस एडभान्चरको लागि चाहिँ निकै नै राम्रो एरिया रहेको छ है। तलपट्टि बत्तीहरू निकालिएका छन्, इलेक्ट्रिसिटी उत्पादन गरिएका छन् भने त्यो इलेक्ट्रिसिटी यसरी अगाडि लगिएको छ, ठाउँ ठाउँमा सप्लाई गरिएको छ। यहाँ पनि रहेको छ खोला के अरे नदी तर्नुपर्ने एरिया। अब यहाँबाट हामी मकवानपुर जिल्ला प्रवेश गर्नेछौँ। ढुङ्गाहरू हेर्न सक्नुहुन्छ, यति ठुल्ठुला यति ठुल्ठुला ढुङ्गाहरू रहेका छन् कि चट्टान जत्रा जत्रा ढुङ्गाहरू रहेका छन्। माथि ठुनेको यो नदीलाई खोल्नुपर्छ, यहाँसम्म पानी आइपुग्छ। अस्ति ठुलो पानी परेको थियो, त्यो टाइममा चाहिँ यो नदी बढेर आएको थियो। यो चाहिँ फास्ट ट्र्याकको सर्भिस लेन रहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो किसिमले बनाइएको छ बाटो। अनि फास्ट ट्र्याकको मेन रोड चाहिँ यो रहेको छ है, यो बन्नेछ। अनि यो एरिया हेर्न सक्नुहुन्छ फास्ट ट्र्याकको यस्तो रहेको छ। यहाँ पनि वर्करहरू बस्नको लागि क्याम्पहरू बनाइएका छन्, जस्तै यहाँ माथि बनाइएको छ भने अनि तलपट्टि पनि क्याम्पहरू रहेका छन्। यो सबै गिट्टी चिप्सहरू यसरी थुपारिएका छन् ताकि भोलिको दिनमा जतिखेर पनि चाहिने बित्तिकै यहाँबाट कङ्क्रिट घोल मेसिनले घोलेर त्यहाँनिर छिटो छिटो हाल्न सकोस् भनेर। अब हामी सिस्नेरी एरियातिर जाँदैछौँ भने यहाँनिर चाहिँ कामहरू चलिरहेका छन्। जुन पाइलिङ मैले अघि पनि भनेको थिएँ, पाइलिङहरू ठाउँ ठाउँमा गाड्ने कामहरू भइरहेका छन् भनेर। अहिले हामी प्याकेज नम्बर 9B मा हिँडिरहेका छौँ भने प्याकेज नम्बर 9B मा चाहिँ ठाउँ ठाउँमा जुन पुलहरू निर्माण गरिँदैछ त्यो पुलहरू निर्माण गर्ने क्षेत्रमा चाहिँ अहिले पाइलिङहरू गाड्ने कामहरू भइरहेका छन् भने यो हेर्न सक्नुहुन्छ, यो चाहिँ रेन फरेस्ट वाल रहेको छ। यो चाहिँ पुरै रेन फरेस्ट वाल रहेको छ। अनि यहाँनिर यसरी रिङहरू बनाइएका छन् पाइलिङको लागि भनेर। अनि यहाँनिर यहाँ अगाडिपट्टि चाहिँ वर्कर बस्नको लागि क्याम्प बनाइएको छ। अगाडिपट्टि हेर्न सक्नुहुन्छ यो क्षेत्रमा हेभी इक्विपमेन्टहरू राखिएका छन्, एक्सकाभेटर लगायतका, त्यहाँनिर ड्रिलिङ मेसिनदेखि लिएर विभिन्न किसिमका मेसिनहरू राखिएका छन्, टिप्परहरू राखिएका छन्। यो क्षेत्रमा यो जुन रिङ देखिराख्नु भएको छ यो रिङ चाहिँ पाइलिङ खन्नको लागि उपयोग गरिन्छ। यहाँनिर चाहिँ पुल हाल्नको लागि भनेर यसरी पाइलिङ गाडिँदैछ। यहाँनिर खन्ने काम भइरहेको छ, यता पनि खन्ने काम भइरहेको छ। अनि यहाँबाट चाहिँ पारी जानेछ त्यो पाइलिङ, अर्थात् पुलबाट पारी जानेछ, फेरि त्यहाँबाट फेरि उता मकवानपुर जिल्ला प्रवेश गर्नेछ। यहाँनिर हेर्न सकिन्छ यो तरिकाले कामहरू गरिँदैछ। पारिपट्टि पनि कामहरू भइरहेका छन्। त्यहाँ पारिपट्टि अहिले यहाँ पुल हाल्नको लागि भनेर सबैतिर पाइलिङ हाल्ने काम भइरहेको छ। त्यो पारिपट्टि चाहिँ ललितपुर जिल्ला रहेको छ। ललितपुर जिल्लामा पनि त्यहाँनिर पुलको लागि भनेर पाइलिङ हाल्ने काम भइरहेको छ। अर्थात् त्यहाँनिर ड्रिलिङ मेसिन देख्न सक्नुहुन्छ, क्रसर देख्न सक्नुहुन्छ, एक्साभेटरहरू देख्न सक्नुहुन्छ। पारिपट्टि तैनात गरिएको छ भने पाइलिङ खन्नको लागि त्यहाँनिर कामहरू गरिँदैछ। अनि यहाँ तलपट्टि चाहिँ त्यो पाइलिङको लागि भनेर रिङहरू बनाउने कामहरू चलिरहेका छन्। अब हामी यही बाटो हुँदै हुँदै अगाडि बढ्नेछौँ भने मेन रोड, फास्ट्र्याकको मेन रोड चाहिँ त्यता पारिपट्टि रहेको छ भने यो चाहिँ सर्भिस लेन रहेको छ। अहिले हामी मकवानपुर जिल्ला भीमफेदी गाउँपालिका वडा नम्बर 8 मा हिँडिरहेका छौँ। माथि माथि चाहिँ बस्तीहरू रहेका छन्। यो बाटो चाहिँ निकै नै डेन्जर बाटो रहेको छ है। मैले कतिपय साथीहरूलाई भन्छु यो बाटो सिधै तपाईँहरू निजगढतिर पनि निस्किन सक्नुहुन्छ भनेर भन्छु, तर के छ भन्दा बाटोघाटो हेर्नुहुन्छ, यस्तो डेन्जर रहेको छ। अन्त टाटा सुमोहरू आयो भने टाटा सुमोहरू त मजाले जान्छन्, तर तल खोँच छ के, यस्तो रहेको छ। पानी परेको टाइममा चाहिँ यो बाटो नहिँड्दा पनि हुन्छ, लास्टै चिप्लो हुन्छ। अनि यो एरिया हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। अब त्यहाँ पाइलिङ खन्नको लागि त्यहाँनिर चाहिँ चेक जाँच गरिँदैछ। पुरै यहाँनिर चाहिँ बागमती नदी पुरै सुकाइएको छ, किनभने माथि हाइड्रो पावरको लागि भनेर माथि पुरै पानी थुनिएको छ ड्याममा। अनि साथीभाइहरू कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गर्दै गर्नु होला है साथीहरू, अनि सल्लाह सुझाव पनि दिँदै गर्नु होला। अहिले हामी तपाईँहरूलाई प्याकेज नम्बर 9B को एरिया देखाइरहेको छौँ। हुन त तलसम्म रहेको छ 9B को एरिया, त्यहाँदेखि फेरि यता 9A सुरु हुन्छ। अब जुन फास्ट ट्र्याकको बाटो रहेको छ, फास्ट ट्र्याकको बाटो चाहिँ त्यहाँबाट यसरी पारी गएर ललितपुर जिल्ला छिर्नेछ भने त्यो ललितपुर जिल्लाबाट फेरि उता मकवानपुर जिल्ला छिर्नेछ। अहिले हामी मकवानपुर जिल्लामा हिँडिरहेका छौँ। बाटो यस्तो यस्तो रहेको छ। तर के छ भन्दाखेरि महादेव तारबाट यता फर्सीडोलसम्म निस्कनलाई धेरै लामो बाटो छैन है। यो बाटो चाहिँ मात्रै यस्तै छ होला, 25-30 किलोमिटर होला, त्योभन्दा बढी छैन। फास्ट ट्र्याकको मेन रोड यही नै रहेको छ। अनि यता माथि पुरै माटोहरू भरिएका छन्, अर्थात् यो पुरै भरिनेछ, भरेर यसरी लिएर जानेछ फास्ट ट्र्याकलाई।
त्यहाँ माथि हेर्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ यो बागमती नदीमा यहाँनिर पनि जुम्ल्या पुल निर्माण गरिनेछन्, एउटा आउनको लागि एउटा जानको लागि। अनि यहाँबाट फेरि उता ललितपुर छिर्नेछ बाटो फास्ट ट्र्याकको। यहाँबाट त्यहाँनिर चाहिँ पाइलिङहरू गाड्ने कामहरू चलेका थिए। हामी अस्ति भन्दा पनि निकै समय अगाडि आउँदाखेरि आजको दिनसम्म चाहिँ के कस्तो भइरहेको छ अब हामी हेर्नेछौँ। त्यहाँनिर यहाँनिर रहेको छ फास्ट ट्र्याक बाटो, यहाँबाट स्वाट्ट यसरी जानेछ अगाडि, त्यसपछि त्यहाँ पारिबाट वारी आउनेछ। यहाँनिर पाइलिङहरू गाड्ने काम त भइरहेका थियो भने आजसम्म के कस्तो कामहरू भइरहेका छन् हामी हेर्नेछौँ। त्यहाँ अगाडिपट्टि वालहरू उठाउनको लागि चाहिँ कामहरू गरिँदैछ, त्यहाँ अगाडि हेर्न सक्नुहुन्छ। अनि यो बाटो चाहिँ यसरी आउनेछ, यहाँबाट स्वाट्ट यसरी जानेछ फास्ट ट्र्याकको बाटो। भने हामी चाहिँ यतापट्टिबाट जानेछौँ। फास्ट ट्र्याक चाहिँ यहाँबाट ललितपुर छिर्नेछ, ललितपुरबाट सिधै उतापट्टि घुम्नेछ, उतापट्टि घुमेर फेरि तल सिस्नेरी भन्ने क्षेत्र रहेको छ, त्यहाँ सिस्नेरी क्षेत्र मकवानपुर जिल्ला प्रवेश गर्नेछ। त्यहाँ मकवानपुर जिल्ला सिस्नेरी क्षेत्र चाहिँ अलिकता भागमा मात्रै फास्ट ट्र्याक परेको छ, धेरै छैन। अहिले हामी फास्ट ट्र्याकको 9B मा घुमिरहेको छौँ भने पारिपट्टि चाहिँ 9A रहेको छ है, यो चाहिँ 9B नै रहेको छ। तलपट्टि चाहिँ सिस्नेरी डुबान क्षेत्र रहेको छ, जुन कुलेखानी खोलाबाट अर्थात् कुलेखानी ड्यामबाट खोला बगेर यहाँनिर बागमती नदीमा सङ्गम हुन आउँछ। यो क्षेत्र हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। तलपट्टि चाहिँ हाइड्रो पावरको लागि भने ड्याम बनाइएको छ। अहिले हामी सिस्नेरी क्षेत्रमा आइसकेका छौँ। यो चाहिँ सिस्नेरी डुबान क्षेत्र भनिन्छ, किनभने उताबाट बागमती नदी हुत्तेर आउँछ भने यता कुलेखानी ड्यामबाट कुलेखानी खोला हुत्तेर आउँछ। यो दुईटा नदी र खोला जुझ्दाखेरि चाहिँ पुरै यो एरिया भरिन्छ। त्यही भएको कारणले गर्दा यो एरियालाई चाहिँ सिस्नेरी डुबान क्षेत्र भनिन्छ। बाटोघाटो चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। यो चाहिँ फास्ट ट्र्याकको सर्भिस लेन रहेको छ। अनि तलपट्टि चाहिँ आर्मी क्याम्प सँगसँगै वर्करहरू राख्नको लागि पनि क्याम्पहरू बनाइएका छन्, तर त्यहाँनिर चाहिँ वर्करहरू छैनन्। त्यहाँनिर वर्कर राख्नको लागि क्याम्प चाहिँ खडा गरिएको छ, तर वर्करहरू चाहिँ त्यहाँनिर देखा परेका छैनन्। अनि पारिपट्टि पनि त्यही किसिमले वर्करहरू राख्नको लागि त्यहाँनिर क्याम्पहरू खडा गरिएका छन्। त्यहाँनिर चाहिँ वर्करहरू बस्छन्, जुन प्याकेज नम्बर 9E रहेको छ। हुन त प्याकेज नम्बर 9A र 9B मा दुइटै क्षेत्रमा एउटै ठेकेदार कम्पनी अर्थात् यो तिनवटा ठेकेदार कम्पनीहरू रहेका छन्। त्यो तिनवटा ठेकेदार कम्पनीले काम गर्नुहुन्छ। एउटा हनुमान रहेको छ, एउटा बानिया रहेको छ भने अर्को चाइनिज कम्पनी रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। कुनै समय अगाडि चाहिँ त्यहाँ अगाडिपट्टि, त्यो अगाडिपट्टिको जुन ढिस्को देखिराख्नु भएको छ त्यो ढिस्को चाहिँ माथिबाट काटेर त्यहाँ पुरै निकालिएको छ, अर्थात् त्यहाँ पुरै ढिस्कोलाई काटेर बाटो निकालिएको छ, बाटो खोलिएको छ। त्यही हो फास्ट ट्र्याकको बाटो, त्यहीँबाट यसरी जानेछ फास्ट ट्र्याकको बाटो, अनि त्यहाँबाट चाहिँ मकवानपुर जिल्ला प्रवेश गर्नेछ। हामी त्यतै पारिपट्टि लिएर जाँदैछौँ। अहिले हामी मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिका वडा नम्बर 8 सिस्नेरी भन्ने क्षेत्रमा आएर तपाईँलाई देखाइरहेको छौँ। यो चाहिँ सिस्नेरी एरिया रहेको छ भने यो सिस्नेरी एरियामा चाहिँ यहाँ तलपट्टि हाइड्रो पावरको लागि भनेर यहाँनिर ड्याम बनाइएको छ।
भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला अनि सँगसँगै लाइक एन्ड कमेन्ट गर्न चाहिँ नछोड्नु होला। अहिले हामी सिस्नेरीको एरियामा आइसकेका छौँ। अब यहाँबाट काठमाडौँ पुग्नलाई धेरै छैन। यो सिस्नेरीमा चाहिँ नेचुरल स्विमिङ पुलहरू पनि रहेका छन्, जुन सिस्नेरी नेचुरल स्विमिङ पुल पनि भनिन्छ। ठाउँ यहाँनिर चाहिँ दुईटा खोला रहेको छ, एउटा कुलेखानी खोला रहेको छ भने अर्को उता खै के समथिङ नाम रहेको छ, डोबान खोलाले पनि चिनिन्छ। त्यो खोलामा पनि नेचुरल स्विमिङ पुलहरू टन्नै बनेका छन् भने यो हेर्न सक्नुहुन्छ। यो चाहिँ वर्कर बस्नको लागि यहाँनिर यसरी क्याम्प बनाइएको छ। अहिले हामी सिस्नेरी डुबान क्षेत्रमा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ अगाडिपट्टि जुन तलपट्टि खोला रहेको छ, यो खोला चाहिँ कुलेखानी खोला रहेको छ, जुन कुलेखानी ड्यामबाट बगेर आउँछ अनि यो कुलेखानी खोला तल बागमती नदीमा मिसिन जान्छ। अब यसलाई पार गरेर हामी पारिपट्टि जानेछौँ। मेन कुरा यहाँनिर पानी चाहिँ कत्रो छ भन्ने कुरा रहेको छ, किनभने प्रत्येकचोटि म यो खोला पार गर्दाखेरि चाहिँ मेरो जुत्ता चाहिँ भिजेकै हुन्छ। अनि सँगसँगै जुन यो बाटो रहेको छ, यही बाटो हुँदै तपाईँहरू जानुभयो भने तल सिस्नेरी भन्ने क्षेत्रमा निस्किन सक्नुहुन्छ। अनि यो खोलामा चाहिँ टन्नै नेचुरल स्विमिङ पुलहरू बनेका छन्। यहाँबाट सिस्नेरीतिर निस्किन सक्नुहुन्छ भने यता पारी गइसकेपछि यता सिसौतार निस्किन सक्नुहुन्छ। हुन त यो एरिया पनि सिस्नेरी एरिया रहेको छ। अब यहाँबाट जान सकिन्छ भन्दा पनि अब जुत्ता चाहिँ खोल्नुपर्छ मेन कुरा, होइन भने जुत्ता चाहिँ मजाले भिज्छ यहाँ। अब हामी पारिपट्टि जाँदैछौँ। यहाँनिर चाहिँ अलिकता गहिरो पनि रहेको छ। जुत्ता खोलेर भए पनि हामी जाँदैछौँ। जहिले यो एरियामा चाहिँ मेरो जुत्ता भिज्ने गर्दछ, यो पालि चाहिँ नभिजाइकन निस्कौँ भन्ने कुरा रहेको छ। पार त गरियो, माथिपट्टि गएर लाउनु पर्ला जुत्ता पनि। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो रहेको छ क्या बाटो, केही छैन। यो चाहिँ फास्ट ट्र्याकको सर्भिस लेन रहेको छ है। हुन त यो पुरानो बाटो हो, पुरानो बाटोलाई पनि हामी लिन सक्छौँ। जुन बाटो पहिला पहिला चाहिँ बारा, निजगढ, सर्लाही, रौतहटबाट काठमाडौँ छिर्नको लागि यो बाटो युज गरिन्थ्यो हिँडेर भने अहिले यहाँनिर चाहिँ फास्ट ट्र्याकका कामहरू चलिरहेका छन्। फास्ट ट्र्याकको बाटो निर्माण हुँदैछ। यहाँ हेर्न सक्नुहुन्छ यसरी घरहरू बनेका छन् भने यहाँनिर चाहिँ फास्ट ट्र्याकको यो चाहिँ क्याम्प रहेको छ वर्करहरू राख्नको लागि। हामी अगाडिपट्टि बढ्दैछौँ। यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 9A रहेको छ भने हामी सिस्नेरी क्षेत्रमा हिँडिरहेका छौँ। एकजना साथी भाइ, इष्टमित्र अथवा दाजुभाइले सोध्नु भएको थियो, एक दुईजनाले, जुन सिस्नेरी क्षेत्र रहेको छ त्यो सिस्नेरी क्षेत्रमा कहाँनिर फास्ट ट्र्याक पर्छ भनेर सोध्नु भएको थियो। फास्ट ट्र्याकको यो चाहिँ सर्भिस लेन हो अनि सर्भिस लेन सँगसँगै यहाँनिर चाहिँ फास्ट ट्र्याकको क्याम्पहरू राखिएका छन्। तर मेन फास्ट ट्र्याकको बाटो चाहिँ तलपट्टि रहेको छ, जुन तल निर्माण भइरहेको छ। अनि मेन रोड, फास्ट ट्र्याकको मेन रोड चाहिँ त्यो पारिपट्टि ललितपुर जिल्लामा रहेको छ है। फास्ट ट्र्याकको बाटो यहाँबाट पारिपट्टि जानेछ, जुन यो बाटो हुनेछ। अनि सँगसँगै यो बाटो चाहिँ के अरे यो बाटो पनि फास्ट ट्र्याकको बाटो रहेको छ है। तपाईँहरू हेर्न सक्नुहुन्छ त्यहाँनिर पुरै स्लोप नम्बर 24 इन चेन भनेर त्यहाँनिर लेखिएको छ। अनि पारिपट्टि पनि रोड यही किसिमले बन्दैछ भने यहाँनिर 8B end भनेर लेखिएको छ। यहाँबाट चाहिँ 8B end रहेको छ।
भने पारिपट्टि पनि कामहरू चलिरहेका छन्। अर्थात् मैले बुझिकन चाहिँ यहाँनिर एउटा पुल बन्छ जस्तो लाग्छ। लाग्न चाहिँ अब के हो कुरो भोलिको दिन मात्रै थाहा हुनेछ। अहिले हालको लागि चाहिँ त्यहाँनिर कामहरू चलिरहेका छन्। यो एरियामा चाहिँ खासै त्यस्तो कामहरू चलेका छैनन्। अहिले 8A जुन 8A क्षेत्र रहेको छ त्यो 8A क्षेत्रमा चाहिँ कामहरू भइरहेका छन्। पारिपट्टि चाहिँ गाडीहरू हिँड्नको लागि त्यहाँनिर ट्र्याक खोलेको छ भने त्यतैपट्टिबाट यसरी बाटो लानको लागि बाटो निर्माण गरिएको छ। यो चाहिँ सिसौटार क्षेत्र रहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ लेखिएको छ यो चाहिँ फास्ट ट्र्याकको स्लोप नम्बर 24 STCH 15+960 लेखिएको छ। अर्थात् यो चाहिँ 15 किलोमिटरदेखि लिएर 15 किलोमिटर 960 त्यहाँसम्म भनेर लेखिएको छ, L 160। यहाँनिर चाहिँ स्लोप बनाउने कामहरू गरिनेछ यहाँ माथि, किनभने उतापट्टिको जुन एरिया रहेको छ त्यो एरिया चाहिँ निकै माथिबाट आएको एरिया रहेको छ। पुरै यसरी मार्कहरू गरिएको छ। अर्थात् आउन जानको लागि दायाँ र बायाँ वारी र पारी बनाउने हो कि रोड भन्ने कुरा पनि रहेको छ। बाटो चाहिँ यस्तो रहेको छ है। यो चाहिँ सिस्नेरी एरिया रहेको छ। अनि त्यसपछि यहाँबाट उता पारिपट्टि चाहिँ सिसौटार एरिया रहेको छ, जुन प्याकेज नम्बर 8B रहेको छ। यहाँनिर ब्रिज नम्बर 6 लेखिएको छ, अर्थात् यहाँनिर चाहिँ ब्रिज बन्ने रहेछ। यसमा ब्रिज बन्छ जहाँसम्म लाग्छ। एउटा बाटो आउन जान यताबाट जानको लागि त्यो बाटो बनाउने होला, यहाँबाट काठमाडौँ प्रवेश गर्नको लागि यहाँनिर बाटो बनाउने होला। अर्थात् वारी र पारी दुईटै भागमा यहाँनिर बाटो निर्माण गर्ने भनेर यहाँनिर यसरी मार्किङ गरिएको रहेछ। अहिले हामी सिस्नेरी एरियामा आइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ ब्रिज नम्बर 6 लेखिएको छ। यहाँनिर चाहिँ एउटा ब्रिज बन्नेवाला छ। यहाँनिर आइसकेपछि एउटा कुरा चाहिँ बुझियो, के कुरा भन्दाखेरि दुई लेनको बाटो वारी बन्ने छ भने दुई लेनको बाटो पारिपट्टि बन्नेछ। हामी त्यसरी बुझ्नेछौँ, किनभने यतापट्टि पनि मार्किङ गरिएको छ भने उतापट्टि पनि बाटो निर्माण गरिँदैछ। अनि तलपट्टि हेर्न सक्नुहुन्छ, यो तलपट्टि चाहिँ बागमती नदी रहेको छ, जहाँनिर सलल बगिरहेको छ। ल है साथीभाइ इष्टमित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट गर्न चाहिँ नछोड्नु होला। अनि सँगसँगै भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला। अनि जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला। अहिले हामी तपाईँहरूलाई फास्ट ट्र्याकको प्याकेज नम्बर 9B र 9A मा यात्रा गराइरहेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ बिचबाट पहाड काटेर यसरी बाटो निकालिएको छ। यो सबै हेर्न सक्नुहुन्छ, यहाँनिर पुरै मार्किङहरू गरिएका छन्। अर्थात् यहाँनिर दुई लेनको बाटो चाहिँ यहाँनिर बन्दैछ भनेर हामी बुझ्न सक्छौँ। अनि त्यसपछि यहाँबाट हेर्न सक्नुहुन्छ पारिपट्टि चाहिँ पुरै वाल उठाउने कामहरू भइरहेका छन्। हामी यहाँबाट देखाउनेछौँ। यो एरिया हेर्न सक्नुहुन्छ, यहाँनिर पाइलिङ गाडिएको छ। अब त्यो पाइलिङ यता पारी ल्याउनको लागि पाइलिङ गाडियो हो कि सिधै उता लानको लागि पाइलिङ गाडियो हो कि भन्ने कुरा पनि रहेको छ। त्यहाँनिर चाहिँ ब्रिज बन्दैछ अनि सँगसँगै यसरी बाटो गएको छ। यतापट्टि हेर्न सक्नुहुन्छ भने उता त्यहाँनिर पारिपट्टि चाहिँ अहिले पाइलिङ गाड्ने कामहरू भइरहेका छन्। यो चाहिँ सिस्नेरी एरिया रहेको छ। यो पारिपट्टि चाहिँ ललितपुर जिल्ला रहेको छ। यसरी कामहरू भइरहेका छन् भने माथिपट्टि हेर्नुभयो भने सेतो सेतो जुन घरहरू देखि परिरहेका छन् त्यो चाहिँ घुसियल एरिया रहेको छ। अब हामी अगाडि बढ्दैछौँ। यहाँनिर चाहिँ यसरी काम भइरहेको छ यो ललितपुर क्षेत्रमा। अनि जुन यो मकवानपुर क्षेत्रमा जुन यो बाटो रहेको छ, यो बाटोमा चाहिँ अहिले मार्किङहरू गरिएका छन्। कहाँ कहाँ के के बन्दैछ, कसरी बनाउने भनेर त्यहाँनिर चाहिँ मार्किङहरू गरिँदैछ, अर्थात् गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पनि 21 नम्बर स्लोप नम्बर 21 भनेर लेखिएको छ। माथि 120 मिटर माथिबाट स्लोप गर्नुपर्ने रहेछ यो एरियामा। अनि फास्ट ट्र्याकको बाटो यो पनि रहेको छ भने पारिपट्टि पनि रहेको छ। यहाँनिर पनि लेखिएको छ स्लोप नम्बर 20 भनेर। यो क्षेत्रमा चाहिँ ब्रिजको लागि भनेर कामहरू अगाडि बढाइएको छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू गरिँदैछ। अनि यतापट्टिको एरियामा यसरी त्यहाँनिर वालहरू उठाउने काम चलिरहेको छ। यहाँ तलपट्टि चाहिँ हामी बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ। अगाडिपट्टिका दृश्यहरू हामी देखाउनेछौँ। पुलको लागि भनेर त्यहाँनिर चाहिँ पाइलिङ गाड्ने कामहरू चलिरहेका छन्। त्यहाँनिर ड्रिल मेसिन अनि क्रेन सँगसँगै एक्सकाभेटर राखिएको छ। हामी यहाँबाट देखाउनेछौँ तपाईँहरूलाई। यो क्षेत्रमा हेर्न सक्नुहुन्छ, यहाँनिर यसरी कामहरू चलिरहेका छन् तलपट्टिको एरियामा चाहिँ। यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 9 रहेको छ, जहाँनिर बागमती नदीमाथि पुल निर्माण गर्नको लागि त्यहाँनिर चाहिँ पाइलिङ गाड्ने काम चलिरहेको छ। यहाँबाट स्वाट्ट पुल हालेर पारिपट्टि जानेछ। अब बिस्तारै बिस्तारै हामी सिसौतार एरियातिर जाँदैछौँ। यो चाहिँ पुरै सिस्नेरी एरिया रहेको छ। ल है साथीभाइ इष्टमित्रहरू, हजुरहरूले सोध्नु भएको थियो फास्ट ट्र्याकको बाटो मेन कहाँ कहाँ पर्छ भनेर। यो पुरै एरियामा पर्छ है फास्ट ट्र्याकको बाटो। त्यहाँ तलपट्टि चाहिँ मेन रोड बन्दैछ अनि यो पनि रहेको छ फास्ट ट्र्याकको बाटो। अब यहाँनिर चाहिँ गाडी हिँड्नको लागि, मान्छे हिँड्नको लागि अनि सँगसँगै सर्भिस लेन बनाउनको लागि पनि यहाँनिर बाटो छुट्याइँदैछ।
सँगसँगै फास्ट ट्र्याकको प्याकेज नम्बर 9A पनि ऊ त्यहाँदेखि चाहिँ सिद्धिन्छ। यहाँ तलपट्टि चाहिँ प्याकेज नम्बर 9 को लागि भनेर त्यहाँनिर पुरै रिङहरू बनाइएका छन् पाइलिङको लागि। फास्ट ट्र्याकको प्याकेज नम्बर 9A त्यहाँसम्म रहेको छ, जुन त्यहाँ पुरै माटोहरू थुपारिएका छन्, त्यहाँसम्म रहेको छ यो बागमती किनारसम्म। ल है साथीभाइ इष्ट मित्रहरू, को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यति जेलको लागि चाहिँ बिदा दिनु होला। हाम्रो भिडियो के कस्तो लाग्छ यसो कमेन्ट मार्फत सल्लाह सुझाव दिनु होला। अहिले हामी ठ्याक्कै मकवानपुर जिल्ला सिस्नेरी क्षेत्रमा आएर तपाईँलाई देखाइरहेको छौँ। यो चाहिँ सिस्नेरी क्षेत्र रहेको छ भने फास्ट ट्र्याकको मेन रोड चाहिँ यही नै रहेको छ। यहीँबाट जानेछ, दुई लेनको बाटो यहाँ बन्नेछ भने दुई लेनको बाटो माथिपट्टि बन्नेछ। अर्थात् यहाँबाट जाँदाखेरि चाहिँ तल कुलेखानी खोलासम्म चाहिँ वारी र पारी गरेर दुई दुई लेन जानेछ। त्यसपछि त्यहाँबाट फेरि उता ललितपुर प्रवेश गर्नेछ त्यहाँ बाटो। भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।